शुभ प्रभात, नमस्कार। यहाँहरूको उत्साहपूर्ण एवं सफल दिनको कामना गर्दै यस उषाकालमा युवा दार्शनिक डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन।
यो व्यथा, तिलोप्पाको व्यथा अध्यात्म क्षेत्रमा लाग्ने प्रायःजसो मान्छेको व्यथा हुन्छ, किनकि सुरुमा सुन्ने कुरा छ, त्यो सुन्ने कुराबाट ऊ खुसी भइरहेको हुन्छ, तर चिन्तनमा नगएपछि पछि पछि त्यो खुसी पनि हुन सक्दैन। चिन्तनमा जाँदा जाँदै पनि अनुभवमा नआएपछि बिस्तार बिस्तारै आफूले सुनेका कुरामाथि भरोसा हराउँदै जान्छ मान्छेको। यही सम्बन्धमा विश्वविख्यात दार्शनिक इभानोभिच गुर्जिएफले एउटा प्रसङ्ग उल्लेख गरेका थिए, जुन यहाँ बडो प्रासङ्गिक छ। उनले एक ठाउँमा यस्ता पात्रको कुरा उल्लेख गरेका छन् जसले जवानीको सुरुवाती दौरमा आमा बाबाबाट थुप्रै पैसा पाएका थिए। वसियतनामा स्वरूप छिटै उनका आमा बाबा मरेको कारणले गर्दा सम्पत्ति जम्मै छिटै उनको हातमा पर्यो। तर उनी श्रुतमय प्रज्ञाप्रति आकर्षित भएको कारणले गर्दा साधनाको सन्दर्भमा आकर्षित भए, प्रवचनको सन्दर्भमा, अध्यात्मको क्षेत्रमा आकर्षित भए। त्यसकारण उनले आकर्षित भएकै कारणले गर्दा उनका सारा पैसा जहाँ जहाँ धर्मका कुराहरू हुन्छन्, जहाँ जहाँ साधनाका कुराहरू चल्छन्, त्यहाँ गएर उनले खर्च गर्दै रहे। खर्च गर्दा गर्दा सारा पैसा खर्च गरिसक्दाखेरि पनि उनी मुक्त भएनन्, उनले आध्यात्मिक रूपान्तरण पाएनन्। उनी गरिब भइसके, तर उनले खोजेको कुरा अध्यात्मले देखाएको लक्ष्य प्राप्त भएको थिएन। त्यसपछि गुरुजेफले बडो व्यङ्ग्यात्मक भाषामा प्रस्तुत गरे कि यो मान्छेलाई थाहा छ अब कसरी पैसा समाप्त हुँदो रहेछ, कहाँ कहाँ के के गर्दा समाप्त हुँदो रहेछ, त्यो कुरा उनलाई थाहा छ। त्यसकारण उनले सारा त्यो पुरानो अनुभव जसबाट चाहिँ उनको सम्पत्ति समाप्त भएको थियो, त्यही अनुभवलाई बटुलेर अब उनले पनि सिकाउन थाले सबैलाई। आफूले केही जानेकै थिएन, मुक्त भएकै होइन, रूपान्तरण भएकै होइन, तर सिकाउन थाले र उनको सेरोफेरमा धेरै मान्छे बन्दै पनि गए। तर उनी आफै पनि अल्झिरहेकै थिए। तर उनले चाहिँ ती सबै पैसा जुन उनले गुमाएका थिए धराधर कसरी निकाल्ने भन्ने थाहा थियो। त्यसकारण उनले आफ्नो सारा सम्पत्तिलाई झुटै ज्ञानबाट फेरि पनि फर्काए। यो व्यङ्ग्यात्मक कथा हो, यो प्रसङ्ग हो। प्रायःजसो यस्तै कुरा लागू भइरहेको हुन्छ मानव समाजमा, जहाँ समाधिका बोध नभएका मान्छेहरू जो शब्दमा मात्रै अल्झिरहेका हुन्छन्, उनीहरूको सङ्गतमा बसिसकेका साधकहरू या धर्मका खोजीहरू या सत्यका पुजारीहरूले धोका खाइरहेको हुन्छ। तिलोपाको मामलामा उनले त्यसो गरेनन्, किनकि उनले पाइरहेको सारा सम्पत्ति खाइपाई आएकै छोडेरै गएको हो। त्यसकारण जुन दिनसम्म हामीले सबै कुरा छोडेर आफूभित्र डुबेर त्यो कुरा प्राप्त गर्दैनौँ, तबसम्म त्यो कुराले न अरूलाई काम लाग्ने हुन्छ न हामी आफूलाई नै। र यसको सबभन्दा ज्वलन्त उदाहरण तिलोपा बनेको छ। संसारमा जे गर्दा पनि दुःखै दुःख हुनुको कारण संसारको स्वरूप द्वैतवादी छ, द्वन्द्ववादी छ। द्वन्द्व शब्द र द्वैत शब्दको मूल त एउटै हो। द्वन्द्व भनेको झगडा गर्नु, लड्नु, युद्ध गर्नु। द्वैत भनेको दुई। संसारका हरेक कुरा दुईमा विभाजित छन्, राम्रो नराम्रो, मिठो नमिठो, शत्रु मित्र, प्रेम घृणा। अनि शत्रुले उनलाई सुरुमै पीडा दिन्छ, मित्रले उनलाई सुरुमा पीडा दिँदैन, बिस्तार बिस्तारै पीडा दिन्छ, पीडा दुवैले दिन्छ। नराम्रो कुराले उनलाई सुरुमै दुःख दिन्छ, राम्रो कुराले सुरुमा दुःख दिँदैन, सुन्दा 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 दिक्कै लाग्छ त्यो राम्रो कुरा। त्यसकारण संसारको स्वरूप द्वैत भएको कारणले गर्दा एउटाबाट अर्को, अर्कोबाट अर्कोमा ऊ गइरहेको हुन्छ। जस्तै एउटा राम्रो कुरा प्राप्त गर्दा गर्दा जब नराम्रो हुन्छ नि, दुःख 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 बढ्दै जान्छ। सुरुमा त सुखद थियो, त्यो सुखद भनेरै बिहे गरेको, सुखद भनेरै सन्तान जन्माएको, सुखद भनेरै नै यो घरबार परिवार सबै बनाएको हो। तर त्यो सुखद सुरुमा मात्रै हुन्छ त्यसको अनुहार। अनि सुखद हुँदा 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 दुःखद बुँदामा पुगेपछि त्यो दुःखद कुराबाट ऊ त छुटकारा खोज्छ। अब उसको छुटकारा के त भन्नाले सुखद कुरा नै दुःखद भइसकेपछि उनले अब दुःखद कुरा ट्राई गरेर हेर्छ। अब दुःखद कुराबाट यात्रा गर्छ उसले। अनि फेरि त्यो दुःखद कुरा पनि एउटा बिन्दुमा गएर सुरुमा सुखद हुन्छ दुःखद कुरा पनि, किनकि ऊ अर्को बिन्दुबाट अर्को बिन्दुमा आइसक्यो, एउटा पोलारबाट अर्को पोलारमा आइसक्यो। अनि त्यो पनि त्यस्तै हुन्छ, सुरुमा स्वाद फेर्दा उसलाई ठिकै लाग्छ, अनि स्वाद फेर्दा फेर्दा त्यही स्वाद त्यही स्वाद त्यही स्वाद भएपछि फेरि उनले स्वाद फेर्छ। त्यस कारण उनले दुःख र सुखको कुरा, अपराध र पाप र पुण्यका कुरा, यावत कुरा एउटा बिन्दुबाट अर्को, अर्कोबाट अर्को जहिले पनि दुलिरहन्छ। र सुरुमा प्रवेश गर्दा मात्रै उसलाई एक क्षणको लागि भाव फेर्दा सुख भए जस्तो हुन्छ, तर वास्तवमा दुःखै हुन्छ, किनकि यसको स्वरूपै दुःख हो। दुई भएपछि दुःख हुने हो। जबकि अध्यात्ममा दुई हुँदैन, एक पनि हुँदैन। अद्वैत भनेको एक भनेको होइन, नत्र त एकै भन्थ्यो भनिन्थ्यो। अद्वैत भनेको नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, एक पनि होइन, दुई पनि होइन। त्यसकारण यो मुक्तिको अवस्था हो। अब अध्यात्मको मामलामा, यो मुक्तिको मामलामा हुन्छ के त भन्नाले संसार र निर्वाण भनेर यहाँ छुटिँदैन। संसार र निर्वाण द्वैतमा रहँदा मात्रै छुटिन्छ, संसारमै बस्दा मात्रै संसार र निर्वाण हुन्छ। यसको उदाहरण, हामीले समथलमा बस्दा, भ्यालीमा बस्दा पहाडको टुप्पो टाकुरा देख्छौँ। हेर्नुहोस् है, ओ टाकुरा माथि छ, म टाकुरामा पुगेरै छाड्छु। जब त्यो टाकुरामा टेकिन्छ, पुगिन्छ त्यसमाथि, त्यसपछि त्यहाँबाट हेर्दा कुनै टाकुरा देखिँदैन। टाकुरा त मुनिबाट हेर्दा पो टाकुरा भयो, अथवा अर्कै शब्दमा भन्ने हो भने तलबाट हेर्दा पहाड भयो, पहाडमाथि चढिसकेपछि पहाड समाप्त हुन्छ, त्यहाँ पहाड छैन। हेर्नुहोस्, पहाड कहाँ छ त भन्नाले मुनि बस्दाखेरि पहाडको आभास हुन्छ, पहाड माथि नै गएपछि पहाडको आभास पनि मेटिएर जान्छ। त्यहाँ त पहाड छैन त्यहाँ, किनकि आफ्नो खुट्टा मुनि जो आउँछ त्यो त पहाड होइन। अब पहाड भनेर त हामीले जमिनबाट हेर्दा टाउको ठड्याएर ओहो कत्रो उँचो पहाड भनेको, त्यो उचाइ त उचाइमा पुग्दा उचाइ समाप्त हुन्छ। हेर्नुहोस् है, जसरी मान्छेले सुख खोज्छ नि, सुखमा पुग्दा सुख समाप्त भयो जस्तै उचाइमा पुग्दा उचाइ समाप्त हुन्छ। ओ त्यसकारण अब त्यहाँ उचाइ भन्नु जमिनले दिएको एउटा भ्रम मात्रै हो। ऊ जमिन मुनि अथवा ऊ भ्यालीमा बस्दाखेरि देखिएको एउटा भ्रम मात्रै हो। त्यस्तै पहाडको माथिबाट हेर्दाखेरि फेरि भ्याली चाहिँ भ्याली जस्तै लाग्छ उसलाई, खाल्डो जस्तै लाग्छ, तर खाल्डोमै तल मुनि गइसकेपछि त्यो खाल्डो पनि प्लेन हुन जान्छ, खाल्डो छैन। खाल्डोमा पुगेपछि खाल्डो समाप्त हुन्छ। माथिबाट हेर्दा खाल्डो हुन्छ त्यो फेरि, तर तल आइसकेपछि त्यहाँ खाल्डो हुँदैन। यो पनि भ्रम भन्ने बुझिन्छ। त्यस्तै आध्यात्मिक चिन्तनलाई अगाडि सार्ने हो भने आध्यात्मिक रूपमा संसार र निर्वाण एउटै हो। हामीले इच्छा गर्यौँ, विचार गर्यौँ भने संसार सुरु हुन्छ। जुन बेला जुन बेला इच्छा गरिँदैन निर्वाण हुन्छ। जीवन निर्वाणको अवस्थामा तबसम्म रहन्छ जबसम्म इच्छा पलाउँदैन। अब जुन बेला जुन अवस्थामा इच्छा पलाउँछ संसार पलाउन थाल्छ।
विचारबाट संसार सुरु हुन्छ। विचार समाप्त भयो, संसार समाप्त हुन्छ। त्यसकारण एकजना अध्यात्म पुरुषको लागि जो आध्यात्मिक रूपमा बाँच्छ त्यसको लागि संसारमा असम्भव भन्ने केही पनि नहुनुको कारण त्यही हो। उनलाई आवश्यकता परेका कुराहरू उनले इच्छा गरे पुग्छ। इच्छा गर्यो कि त्यो इच्छाको तरङ्गले, यो सारा संसार तरङ्ग भएको कारणले गर्दा यो तरङ्गले त्यो जुन कुरा आवश्यकताको कुराहरू छन् त्यसलाई तानेर ल्याउने काम गर्छ। किनकि मैले तान्न खोजेको कुरा मेरो आवश्यकता भयो, मलाई लुगा चाहियो उदाहरणको लागि, घर चाहियो उदाहरणको लागि, त्यो घर पनि सब एटोमिकल पार्टिकलमा त वेभ हो, त्यो तरङ्ग हो। त्यो तरङ्गलाई मैले विचार जुन निर्माण गर्छु त्यो निर्माण गरेको तरङ्गले मनी एट्र्याक्ट्स मनी भने जस्तै त्यसले त्यसलाई चाहिँ तानिदिन्छ, जसको कारणले गर्दा उनले केही पनि गर्नु पर्दैन, विचार निर्माण गरे पुग्छ। विचार गरे कि संसार सुरु भयो। मलाई घर चाहियो भन्ने विचार आउन साथ नै उनको विचारको तरङ्ग यति शक्तिशाली हुन्छ, रिमोट कन्ट्रोल जस्तै टाढै बसेर सबै कुरालाई कन्ट्रोल गरिदिन्छ। अब हेर्नुहोस्, अहिले हामी रिमोटको जमानामा बाँचिरहेका छौँ। कुनै बेला रिमोट थिएन। रिमोट नहुँदाखेरि त यो कुरा असम्भव देखिन्थ्यो, तर रिमोट हुनासाथ यहाँ हात हल्लाउनासाथ विभिन्न ठाउँमा विभिन्न घटनाहरू घटाउन सक्छौँ भन्ने कुरा त हामीले बुझ्यौँ। त्यस्तै विचार पनि एउटा रिमोट हो। साधकहरू त्यो अवस्थामा पुग्छन्, जसरी वैज्ञानिकहरू रिमोट कन्ट्रोल गर्ने अवस्थामा पुगे, त्यस्तै साधकहरू पनि त्यो अवस्थामा पुग्छन् जहाँ विचार कन्ट्रोल गरेपछि सबै कुरा आफसे आफ घट्छ। त्यसो भने उनले संसार खोज्नु परेन, उनलाई चाहिने सारा संसार विचार गरे पुग्ने भयो। हो, त्यही अवस्थामा निर्वाण दशा सुरु हुन्छ। किन भन्नाले अब उनले खोजेको निर्वाण, उनले खोजेको संसार आदि इत्यादि सबै कुरा विचारमा निर्मित। फेरि पनि यसलाई बुझ्नुहोस्, उनले विचार गर्यो भने विचार गरेको कुरा आइहाल्यो, संसार भयो। विचार नगरेको क्षणमा ऊ निर्वाणमा छँदैछ। निर्वाण र संसार यसरी एक ठाउँमा आएर जोडिएको हुन्छ साधकको।
भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन। प्रवचनको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सुषुम्ना बिदा चाहन्छु। नमस्कार, शुभ दिन।